उकालो बाटो र भरिया। एउटा हिमाली भेगको एउटा सुन्दर गाउँमा एउटा नाङमा भन्ने ठाउँ थियो। त्यो गाउँ साँच्चै रमणीय थियो, तर सहरसम्म पुग्न पर्ने बाटो भने साह्रै कठिन थियो। ठुला ठुला उकालो, भिरपाखा, खोला, जङ्गल र अनगिन्ती घुम्ती पार गरेर मात्र सहर पुगिन्थ्यो। गाउँका धेरैजसो मानिस भरिया गरी जिउने गर्थे। जोसुकैले भारी बोकेर सहरतिर जाने, चामल, नुन, तेल, कपडा, औषधि ल्याउने अनि गाउँका सामानहरू बेच्ने गर्थे। तीमध्ये एकजना थिए आसमान। उनी एक साधारण भरिया थिए, तर आफ्नो इमान्दारिताको कारण सबैले उनको सम्मान गर्थे। एक बिहान आसमान नुहाई धुवाई गरेर आफ्नो पुरानो डोको र नाम्लो बोकेर बजारतिर जान तयार भए। गाउँका अरू भरियाहरू पनि सँगै थिए। उकालो यात्रा सुरु भयो। पहिलो दिन त सजिलै बित्यो, तर दोस्रो दिन ठुलो चुनौती आयो। बर्खाको कारण बाटो चिप्लो भइसकेको थियो। भरियाको बाटो साँघुरो थियो अनि झरी झनै बढ्दै गयो। भारी बोकेर हिँड्न गाह्रो भयो। आसमानका साथीहरू मध्ये केही ढल्न थाले, तर उनी धैर्यपूर्वक अगाडि बढे। बाटोमा एकजना वृद्ध भरिया चिप्लिएर भिरको किनारमा अड्किएका थिए। कोही सहयोग गर्न डराइरहेका थिए, तर आसमान तिनलाई बचाउन अगाडि बढे। "आ आसमान, मलाई त सकस पर्यो," ती वृद्धले कराउनुभयो। "नआत्तिनुहोस् हजुरबा, म छु" भन्दै आसमानले उनलाई समाते। अन्य साथीहरू पनि आए अनि वृद्धलाई सकुशल उभ्याए। ती वृद्ध, जसलाई सबै बाजे भनेर बोलाउँथे, निकै आभारी भए। "बाबु, तिमी साँच्चै असल छौ। तिम्रो सहयोगी मनले एक दिन तिमीलाई ठुलो मान्छे बनाउनेछ," बाजेले भने। आसमान मुस्कुराए अनि भने, "सहयोग त हामी सबैले गर्नुपर्छ, होइन र?" यात्रा कठिन भए पनि उनीहरू सहर पुगे। सबैले आफ्नो सामान बेचे, नयाँ सामान किनेर फर्कने तयारी गरे। आसमानले आफ्नो कमाइबाट गाउँका वृद्ध, बिरामी र गरिबहरूको लागि केही औषधि र खाना किनेर ल्याए। गाउँ फर्किँदा सबैजना थाकेका थिए, तर आसमानको मन खुसीले भरिएको थियो। बाजेले उनलाई आशीर्वाद दिए, "बाबु, संसारमा जसले राम्रो काम गर्छ, उसले सधैँ राम्रो फल पाउँछ। तिमी असल हृदय भएका छौ, जिन्दगीमा धेरै अघि बढ्नेछौ।" यो कथा हामीलाई धैर्य, इमान्दारी र सहयोगको महत्त्व सिकाउँछ। उकालो बाटो जस्तै जीवनमा धेरै कठिनाइहरू आउँछन्, तर सच्चा मनले मेहनत गर्नेहरू कहिल्यै पछाडि पर्दैनन्।